प्रहरीको यो खोसेर ल्याउनु भयो,
खोसेर ल्याए। उनीहरू मात्र किन सेफ्टी, हामी पनि सेफ्टी हो नि।
के हुन लाग्यो देशमा, कहाँ जाँदैछ देश? कस्तो खत्तम रहेछ यार यो पुलिसलाई त। म त ढुङ्गा टिपेर मै हान्नु जस्तो लागिसक्यो। बाटोमा हिँडेको सबलाई कुटेको कुटै छ यार, जानै दिएको छैन हौ वरिपरिबाट।
फालो आउनु, ग्यास आयो।
खाली गर, हाम्रो राजा आउँदैछ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हिन्दू राजा
गोली पनि छ यार, यस्तो भइरहेछ नि, असुली ग्यास थर्केर नै आँखै हेर्न भएको छैन। ला गोली पड्कायो फेरि। 100 रुपियाँ एन्सरमा हाल्दैन, डाटा तान्छु म, लाइभ गर्छु। ल छिटो ल जाउँ।
कायम गर,
भर्खरै हो
नारायण हिटी खाली गर, नारायण हिटी खाली गर।
यार। हेलो, ओ 100 रुपियाँ हाल्दैन मलाई यार। यहाँ त कस्तो गोली चलाचल भएर आन्दोलनमा आमामा ढुङ्गा हान।
हो यही हुँदै थियो के त्यसलाई कुटो।
ल म त ढुङ्गाले मै हानिदिउँ कि के हो यिनीहरूलाई फोनमा। अघि कुटिरहेको थियो, अझ देखिँदैन कुटेको।
होइन त्यो एड गरेर बोल्नु के।
और
यहाँ सुन्नुहोस् न, आज संसदमा के भयो भने प्रधान यहाँ सुन्नुहोस् न के भन्नुहुन्छ,
भन्नु दिनु, संसद हामी जान्नु पर्दैन भने संसद
बहुमत उनीहरूको छ भनिदिनु न, जे नि बोल्छन्,
राजाको पासपोर्ट खारेजीदेखि नजरबन्ददेखि जेलसम्म आउने
हेर्नुहोस्, रौँ पनि हल्लाउनु सक्दैन,
रौँ पनि हल्लाउँदैन।
कुराहरू छ।
उनीहरूको बहुमत छ त्यहाँ अहिले।
रौँ पनि हल्लाउँदैन।
चोरले जे पनि भन्छ।
बहुमत जे बोले पनि यसरी तरर ताली बजाउँछन् चोरहरू।
गणतन्त्र बचाउनलाई दुनियाँ खेल खेलिरहेछ।
यी डाकाहरू हुन् संसदमा, जति पनि उनीहरूको बहुमत छ नि त्यसरी ताली बजाइन्छन्।
601 छ होइन, प्रदेश प्रदेशमा 1284 होइन, सबै कतिजना छ होइन त?
कालोलाई सेतो भन्छन् यी चोरहरू।
यी भूतको भूत जगाइदिउँ त, जगाइदिउँ त, तिमीहरूको अगाडि जगाइदिउँ अहिले। तर म आज गर्दिनँ, मैले गर्ने दिन आउँदैछ। यहाँ मेरो घरमा होइन, मेरो आश्रममा पक्रिन आइज। गोरखनाथ कालिका आश्रम, शुद्ध सिद्ध आश्रम, यहाँ फुलढुङ्गामा बसेको छु म घर छोडेर।
होइन अब
ल आइज, मेरो अखण्डता मात्र हल्लाएर देखा। यदि तिमी 4036 वर्णको वर्णाश्रमी होइन रहेछौ भने, होइन भने विश्व ब्रह्माण्डको सनातन वर्गको शिवको भक्त हो, महाकाल वीरभद्रेश्वर रूप लिएर हिँडेको छ अहिले मान्छेको रूपमा मात्रै।
अब यो देश चाहिँ के गरी बन्ने त? पहिले बनेन भन्ने एउटा फ्रस्ट्रेसन भयो।
देश कसरी बन्छ भने ब्राह्मणहरूले पन्छिनु पर्यो, राज्य हाँक्ने राज्य सत्तामा ब्रह्मलुट गर्ने के अरे वादीहरू हट्नु पर्यो।
यिनीहरूलाई निकाल्नु पर्यो।
किन एकीकृत मार्क्सवादी लेनिनवादीभित्र र माओवादीभित्रमा प्रचण्ड मात्रै सक्रिय छैन नि। त्यो भित्र पार्टीभित्रमा यस्ता सशक्त व्यक्तिहरू छन् जो भीम रावल, घनश्याम भूषाल, प्रचण्डका चाहिँ यी आदिहरू, तिनलाई किन माथि ल्याउँदैनन्? यिनको काम के छ भने 07 सालमा हिजो राणा शासनकालमा राणाजीहरूले जसरी जन्मबाट गर्भबाट जन्मेपछि मेरो छोरो कर्नेल, मेरो छोरो यो हो भनेर गर्थे, तर त्यो बेलाको सिस्टम अहिले छैन। 2046 सालको प्रजातान्त्रिक जनआन्दोलन पश्चात नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि अख्तियार अनुसन्धान गरेको छैन। लोकसेवा आयोग पुनर् भए, लोकसेवा आयोगबाट प्रत्यार्पण भएपछि कति कर्मचारीहरू सेवाबाट भागे, कति कर्मचारीहरू निजामती कर्मचारीबाट भागे, पुलिसबाट पनि भागे। किन हिजो चाकडी र हकुमी शासन गएपछि सलाम गरेर हजुर गजुर गरेर खाइरहेको थिए, त्यस्तोले ठगेका।
हेर्नुहोस् त राष्ट्र यहाँ सुन्नुहोस्,
अहिले संवैधानिक सर्वोच्चतामा पनि प्रधान न्यायाधीश गतिलो छ। यो देशलाई राष्ट्र वास्तवमा यदि न्याय दिने भनेको 30 दिनभित्रमा फैसला हुनुपर्ने मुद्दा किन 40-40 वर्षसम्म यो सर्वोच्चमा थाती लागेर रह्यो, पेन्डिङमा रह्यो? यो मुद्दा यस्तो छन् भने नेपालमा कानुन दिने कोही छैनन्। यी फटाहरू दुष्ट कलौ ब्राह्मण राक्षसम अघोरतम घोर घोर कलिबे अघोरेतम सर्वनाशाचम विशालेतम ब्रह्माण्ड अखण्ड भनेर भनेको छ, वेदमा लेखेको छ।
सबै डाका,
नीति अब टपरामा राखेर काटो खाने बाहुनले
जस्तो अहिले अब
सबै बाहुनै बाहुन हो,
राजनीति गर्ने होइन, सबै बाहुनै बाहुन छन्।
सबै बाहुनै बाहुन माथि।
जैसी बाहुन कुमाई बाहुन, यी दुईटा कुमाई र जैसीको हिजो कुमाईको घुमाई छेत्रीको जाल, बाहुनको कुरा मतवाली जाल भन्थ्यो। अब मतवालीको एकदम सङ्गठित भएर बाहुन छेत्रीमाथि हामी आक्रमण गर्छौँ।
एकै मिनटमा बोल्छु है।
एकै मिनट पर्छ है, हामी आक्रमण गर्छौँ। यो देशभित्रमा अब सबै यहाँ कहाँ जालास्, मछरी ढाडिया जाति जाति लड्दैन, धर्मको नीतिले लडाइन्छ है।
होइन, अब जाति जाति लड्ने हो र भने यो त अलिक गलत अभिव्यक्ति भएन र।
बैसिटो भत्काउने धर्मनिरपेक्ष गर्न पाइँदैन, राजालाई हटाउनु पाइँदैन। होइन भने टपरे भने ओम श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायम तन हरि चपरामा राखी दिन रातभरि दिनभरि सोरे 365 दिन सोरे गर्नु गरे कालीकृष्ण नगर्ने परकृष्ण उचार्दिम संसार सार बुझेको नमामि रामसम रघुवंशनाथम भनेर काटो खान्छन् बाहुनले।
हो, 365 दिन सोरे।
ओहो मर्यादिन त सैयदान कि केले नै घोडामा चढा लानुपर्छ बाहुनलाई।
हेर्नुहोस् त कस्तो आरोप आइसक्यो अहिले, राष्ट्रवादी राजावादीलाई जेल मारेर चोरको आरोप लगाए संसदबाटै प्रधानमन्त्रीले।
अब आरोप अहिले त्यो सुन्नुहोस् दिनुहोस्, अस्तिको दिनको घटना चाहिँ खास त्यहाँ राज्य सत्तामा राज्यले गरेको आक्रमण आतङ्क हो, माथिबाट हानेको छ, माथिबाट हानेको छ।
हो, राज्यले गरे हो,
त्यत्रो त्यत्रो फुटेज क्यामेराले देखाएका छन्।
घर माथिबाट हान्यो गोली।
त्यो पत्रभित्र गएको बेलामा उसले खिचेको बेलामा त्यहाँ थाहा हुन्छ भनेर उसलाई नै गोली गरेर हानेको होइन, आगो लगाएर मारेको छ।
हो, उसलाई नै गोली हान्यो मार्यो।
हेर्नुहोस् त
यो अपराधी भनेर हामी दिन्छौँ यहाँ तटस्थवादीले, हामीले
सबै माथिबाट सिभिल ड्रेसमा हान्यो हो,
जनताकै हेर्नु न,
तटस्थवादीले बोल्ने भनेको कुरा यो।
सिभिल ड्रेसमा
जनताकै छोरो मान्छे रहेछ
हामी कसैको पक्षमा छैनौँ।
माथि ढल छतबाट हान्यो गोली गोली हान्यो।
नि त सिभिल अवस्थामा पनि।
राजा हाम्रो एउटा धर्मको नीतिको विधिको विधान हो, राष्ट्रियताको लागि हामीले बोलेको हौँ, हाम्रो अखण्डता र स्वाधीनताको लागि बोल्ने हो। विश्व ब्रह्माण्डको साँचो ह्यान्डलेसन भनेको हामीसँग छ।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यहाँ सनद राजालाई त हामीले गद्दीमा ल्याएर राखेको, देउता पूजा गरेर राखेको।
यो सरकारलाई के भन्न चाहनुहुन्छ?
यो सरकारले अब राज्य सत्ता देश धान्न सक्दैन।
यो सरकारै होइन, यो सरकार।
तिमीले बरु आफ्नो बागडोर सलाम सबभन्दा सहमति गर्नु। उनकै मातृका यादवले भनेको छ नि माओवादीको पूर्व के जाति मन्त्रीले, वार्तामा जाउँ सहमति जाउँ, यो दुनियाँभरको टिक्रिम नगरौँ। मोहन वैद्यले पनि त्यही भनेको थियो, हामी पुगेका थियौँ। त्यस्तै गरी प्रचण्ड यो आफ्नो छोरा आफ्नै मारे,
त्यति सजिलै छोड्छन्, सबै एक किताबमा आइसके, टाउको काटिने र टाउको मुन्ने तोक्नेहरू एक ठाउँमा आइसके, त्यतिकै छोड्छन्।
आफ्नो छोरो मार्यो है, स्वास्नी भित्ता हेरेर मर्यो, छोरी एउटा मर्यो। सुन्नु न, काट्ने त अब उनीहरू त सुन्नु न, सुन्नु न, यो विस्तारवादीको नीति लिएर आएको हो भाइ। हाम्रो देशमा आजसम्म हामी नजन्मे तापनि यो देशमा मृत्युदण्ड दिए तापनि त्यो बेलामा सामदाम दण्डभित्र अनुसार दिइन्थ्यो धर्मको नीति अनुसार। 2020 सालमा सार्कीलाई यहाँ टुनीखेलमा गोली हानेर झुन्ड्याएको मैले हेरेको छु।
हो हो,
गाई काटे बाबत आज गाई गौ हत्या गरेका छन्। अब गौ हत्या गरेको बाबत बाहुनलाई काटिदिन्छु म, जनै र टुपी काटिदिन्छु भनेको छु। त्यो मात्र गर्दिनँ, ब्राह्मण काटेर बाहुनको काटो म खाइदिन्छु। के गर्नुहुन्छ? त्यसैले गर्दा ब्राह्मणले वेद पढ्ने हो, ब्राह्मणहरूले राजनीति गर्ने होइन।
जे गरे उनीहरू त।
धर्म सम्पादन गरेर सारा चार छेत्री, पाडे काजी, थापा काजी, के अरे कुँवर काजी, बस्नेत काजीहरूको छेत्रीहरूको चाहिँ होइन शान्ति सोती रुद्री पद्धति, काज क्रिया उपनयन आदि विधि बिहाबारी आदि सबै गरेर अनि बाहुनले 366 दिन डालो भरेर लैजा कि बोरा भरेर लैजा कि हामीलाई मतलब छैन। तर उसको कर्म हामी खोज्दैनौँ। अब हिजो पृथ्वीनारायण शाहले पूर्वमा टिस्टा, पश्चिममा सतलज र गढवालसम्म के अरे जितेको, गढवालसम्म जितेको इतिहास त हामीलाई थाहा छ, हामी मरेका छैनौँ।
काङ्गडा
हाम्रा पूर्वजहरूले खोलेको लौ त भने भारतले सशस्त्र रूपमा नेपालको भूभाग फिर्ता गर्नुपर्छ। भारतीय विस्तारवादीहरूले यहाँ राजनीति गराएर भनौँ न उनकै देशका उसले गर्दाखेरि राज संस्था हाम्रो गयो। ठिक छ, राजा वीरेन्द्रमा मरेकोमा दुःख छन्। म राजा वीरेन्द्र सरकार मरेर मैले जुत्ता चप्पल छोडेन। मैले 2043 सालदेखि यो देशमा कैलाश पर्वत हिमवत खण्डको दर्शन गरे पश्चात म तमाङ जातिको छोरा हुँ। मैले अहिले वेद 30 वर्षदेखि 35 वर्ष अध्ययन गरेँ। वेदमा के लेखेको छ भने संहिता वेदमा ब्राह्मणहरूले राजनीति गर्नु हुँदैन भनेर लेखेको म संहिता विधि
जस्तो अब तपाईँले थोरै जोड्नुभयो, भारतले गर्दा राज संस्था गयो भन्दै गर्दा फेरि भारतले राज संस्था ल्याउन खोज्दैछ, मोदीको सेटिङमा आउँदैछ भन्ने आरोप छ पछिल्लो समय।
त्यो त 100% अब ल्याउन खोज्दैछन्। होइन, नल्याएर त्यसलाई त्यसको भात कसरी खाने हो? बिहान गएर उपनयन के अरे उसले अशुद्धि मान्त्र त राख्नु पऱ्यो, भूमि पूजा गर्नु पऱ्यो। भूमिमा राजा वीरेन्द्रलाई अहिले वैदिक पितृको चाहिँ तर्पण दिँदैछ। राजा ज्ञानेन्द्र जिउँदैछन्, मरेको छैन। उसलाई।
खाली गर। हाम्रो राजा आउँदैछ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिन्दू राज्य कायम गर।
भर्खरै हो।
नारायण हिटी खाली गर। नारायण हिटी खाली गर। हाम्रो राजा आउँदैछ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद।